अब निस्क्यो अब पहिलो
ल फुल चाहिँ उडाएको थियो।
शीतल छ आज मौसम।
यो यहीँ छोडिदिउँ
त्यो गाडीमा राख
बन्द होला।
धेरै। बन्द भयो, लिएर आइज। खै
राखे हुन्छ, राखे हुन्छ।
ए राख्यो हुन्छ, खोलेछ त त्यो अगाडि राख।
यहाँ वाकेको हुन्छ खाने बेला वाकेको नभन्नु यार।
ल का
आइसक्रिम सिक्दिएको।
यता यता मन्दिर हेर्नु आएको तिमीहरू। आच्छी कहाँबाट त्यहाँबाट बस्ने छ? ए ल, ए बाफरे, यो फुल त राम्रो हुन्छ बुढी। ओए
नगर्न।
ल हिँड नि, मेरासित गफ गरिदिनु त। अरे ए बाफरे, त्यो राम्रो सिन।
कसको बाल फुलेको छ? काली लगाएको। सानैमा कस्तो बाल फुलेको? मेरो म 5 वर्षको हुँदाखेरि वर्ल्ड रेकर्ड। ओ यार, त्यो उस हुन्छ नि त, मैले
हाम्रो चाहिँ ड्राइभर भाइले चाहिँ पुरै चाहिँ बताउँदैछन् अगाडि।
उही ए भाइ देख्न पाएँ।
छिटो जा छिटो जा। ल यहाँ त ठुलै पोखरी रहेको छ।
ऊ लोटस, ओइ लोटस, ओइ लोटस,
जर्मनको यो।
नेपालको यो पारीको
ए
लोटस होइन,
यो हेर्दै अगाडि हेर्दै।
जा जा जा, ढोकामा बस, जा जा जा।
जाऊ सपु, अरे
आइज नि।
आइज त।
ल है त, एउटा चाहिँ फोटो सेसन रहेको थियो भर्खर। ल हिँड, जुत्ता खोलौँ।
यतातिर गएर चाहिँ मजा
मजा त पर्दैन।
एकै ठाउँ राख यार जुत्ता।
ल है त, अब चाहिँ जर्मनको यो चाहिँ टेम्पलमा चाहिँ हामी प्रवेश गर्दैछौँ। बुढी त चाइनिज जस्तो देखा, चाइना पनि जानुपर्छ।
मम्मी उता उभिनु जानु।
यस्तो गर।
बाबा जानु त।
ल त अब ल, ओ त घुमे घुमे छ है, घुमे घुमे छ। ए घुमाएकै छन्।
घुमाउने नानी।
ओहो यहाँ
यहाँ त विस मागेको होला है, होइन? ओइ विस मागेको।
तैँले माग।
के माग्ने? के माग्ने? गइँदैन न भाइ।
ए बुद्ध भगवान्, म चाहिँ पास हुनु पाऊँ भन्।
यो त पहिल्यै थियो नि बा।
यस्तो गर, पास हुन पास। यहाँ विस मागेको हो के?
ड्रिगुङ
ए म पास भइदियो।
काग्युत महापद्म चैत्य, यो चाहिँ बौद्ध चाहिँ भाषा होला, मन्त्र होला। शाक्यमुनि बुद्धका कार्यहरू। चाहिँ यहाँ बुद्ध चाहिँ कतै चाहिँ उभिएको अवस्था कता चाहिँ आमा होला, बुद्धको आमा होला। यहाँ चाहिँ लम्बा सर्प सुतेको अवस्था। बाफरे आर्यनले र भेनाले यत्रो घुमायो तिमीहरूले। ल ल हेर्नु त, हेर्नु त्यो अहिले फेरि यहीँभित्र हराउला फेरि। यो चाहिँ जर्मनले चाहिँ बनाएको बुद्धको मन्दिर रहेको छ।
छि त मुस्लिम हो यस्तो गर्न हेर्नु त, जहाँ यो बुद्ध भएर नि यस्तो यस्तो गर्दा मुस्लिम जस्तो।
है है यसले यो त छाँट पार्छ। यो चाहिँ बुद्धको त 7 पाइला, 4 5 6 7।
अब त फेल हुन्छस् भाइ। सरी भगवान् पास होस्। यसरी भुइँमा गरे हुन्छ कि भुइँ यसरी क्या।
यो चाहिँ पश्चिमपट्टिको भाग रहेको छ।
अल्लाह
मन्दिर चाहिँ जर्मनले चाहिँ स्थापना गरेको, जर्मनले स्थापना गरेको चाहिँ रहेको छ मन्दिर।
ओए कति म त यार म त येल्लो मात्र हो।
सोल्टो घुमाए, सोल्टो। हजुर हजुर, भेनासित घुमाए। ल है त, ल ल घुमा घुमा तिमीलाई।
यहाँ ठोकिन्छ क्या।
ल केटाकेटीले चाहिँ यहाँ चाहिँ घुमाउँदैछन्।
पास होस् भगवान्, पास होस्, पास होस् भगवान्। यसरी हुन्छ के अरे सिलौटो पिसे जस्तो।
ल ल आइज आइज, पास हुन्छ यसको। ल ल, जर्मनले पनि निकै मेहनत गरेर चाहिँ बनाएको रहेछ यो चाहिँ मन्दिर। चाहिँ म गर्न सक्छु। पुरै चाहिँ बुद्ध लिपिमा लेखेको छ, त्यसले गर्दाखेरि चाहिँ पढ्न आएन अक्षरहरू। अब 6 वर्षको कठोर तपस्या गर्नुभएको कार्य। मैले त यहाँ भिडियो खिच्नु पऱ्यो, मैले कहाँ घुमाउँछु र? हात चाहिँ लाउनु पर्ला। जय बुद्ध, साधु साधु साधु। ल यो पूर्वपट्टिको भाग रहेको छ। र आज चाहिँ शनिबारको दिन परेको छ। त्यति साह्रो चाहिँ दर्शनार्थीहरूको चाहिँ भिड त देखिएको छैन र हामीले चाहिँ एक चक्कर लगायौँ। यो चाहिँ जर्मनले चाहिँ बनाएको मन्दिर रहेको थियो। भक्क भयो। अब हाम्रो आर्यन पास भइसक्यो। अब यसले आशीर्वाद धेरै पाएको छ आज। ल अब हाम्रो चाहिँ बुद्ध मन्दिरको चाहिँ परिक्रमा भइसकेको छ। केटाकेटीले अब भित्र चाहिँ कसरी यसो अवलोकन गर्ने चाहिँ विचार गरेका छन्। म चाहिँ यसो पछि पछि के भन्नु का बुद्धले त पुरा खाएर बल्ल पूजा गर्ने भन्छन् क्या, त्यो गर्नु पर्छ। फोटो खिच्ने मनाइ छ भित्र?
भित्र फोटो भिडियो केही पनि एलाउड छैन है।
ए ल त्यसो यहीँबाट यसो अलिअलि।
होइन, बन्द गर्नु न, एलाउड छैन त्यो भित्र
ए हो, ल
यस्तो थियो क्या लास्ट टाइम चप्पल लगाइदिए, एक्लै बस्ने, अरू बुद्धको
फोटो निकै राम्रो बनाएको छ है मान्छे, तगडा बनाएको छ फोटो।
यहाँ यो चित्र।
ल आउनुहोस्, खिच्नुहुन्छ खिच्नुहोस्। फोटो त ज्यादा राम्रो रहेछ। केटाकेटी गेटमा पुगिसक्यो, हामी भान्जारमा आउँदैछौँ। ल है त, जर्मनको मन्दिरमा चाहिँ हाम्रो परिक्रमा गरेर सकेका छौँ। अब चाहिँ नेक्स्ट अर्को चाहिँ टेम्पलमा जाँदैछ अब।
ऊ त उस छ नि भक्तपुरको जस्तो त्यहाँ काठमाडौँ अस्ति गएको थिएँ त्यस्तै छ।
ए
स्विमिङ आउँछ होला नि आर्यनलाई त। आर्यन खोइ।
खै बासी त सिक्न गएको रे, माछा रहेछ कि भ्याउता रहेछ? रहेछ। ओहो ए है चाहिँ ल अहिले हराउला फेरि।
यहाँ रेकर्ड गर्नु त।
ल है त हामी यता चाहिँ अगाडि बढ्दैछौँ। लिन्सन टेम्पल लुम्बिनी नेपाल। छिटो छिटो।
ए छिटो आऊ।
ल अब चाहिँ हामी प्रवेश गर्दैछौँ।
ओए अन्त दिदी अघिको जस्तै स्टाइल
शान्ति र एकताको विश्व केन्द्र लुम्बिनी उद्यान महाचैत्य। ल है त हाम्रो चाहिँ ग्रुप अब यता प्रवेश गर्दैछ। यतिखेर चाहिँ हामी लुम्बिनी यसमा चाहिँ लुम्बिनी दर्शनमा चाहिँ आएका छौँ र हाम्रो चाहिँ नेपालको चाहिँ बुद्धको मन्दिरमा चाहिँ यतिखेर चाहिँ प्रवेश गरेको छ र हाम्रो यहाँ सामान अलिकता बुद्धको माला के के जति बच्चाहरू चाहिँ किन्दैछन् र सबै अब सामानको निरीक्षण गर्दैछौँ।
यस्ता टेबल रहेछ। त्यो बजार हो।
ल अब यहाँबाट निस्कनुपर्छ। अब हामी यहाँ लगभग आधा घन्टा जति सामानहरू सबै निरीक्षण गरेर देखियो। दुई चार पिस
हजुर पुसे,
बुद्धको चिनोको लागि किनेका छौँ।
हामी यहाँ लुम्बिनी। अँ दाइलाई भनेको है मैले, रणबहादुर दाइलाई दिइसकेको छु कि मैले। अँ दिएछु त्यहाँ, मेरो त्यो हिसाब पनि गरेर ल्याइदिनु भनेको दाइलाई। त्यो परुवा हो नि के के छ रक्सीहरूको। ल अँ हजुर ल।
ल है त जित्छ हामी आज लुम्बिनी दर्शन लुम्बिनी भ्रमणमा चाहिँ रहेको छु र हाम्रो चाहिँ नेपालकै लुम्बिनीको मन्दिरमा चाहिँ हामी प्रवेश गरेका छौँ।
हँ?
हाम्रो चाहिँ अलिकति बुद्धको चाहिँ माला, मूर्ति, घन्टीहरू चाहिँ यसो चाहिँ अलिअलि चिन्नको लागि किन्दै पनि छौँ। र अब यहाँबाट चाहिँ हामी निस्कँदैछ, अर्को मन्दिरमा चाहिँ प्रवेश गर्दैछौँ फेरि। ल चाहिँ अब फाइनली अब यहाँबाट चाहिँ निस्कँदैछौँ, अब अर्को टेम्पलमा जाँदैछौँ है त। कता बस्यो नि?
आमाले यस्तो सानो बुद्धलाई यस्तो ह्याङ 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 गराइदिएको उहाँ गएर।
कहाँ?
उसले त्यो कताको
ए पेट आज काली लगाइदिन्छ।
अस्ति त ह्याङ ह्याङ।
यतिखेर चाहिँ हामी चाइनाको चाहिँ टेम्पलमा चाहिँ आइपुगेका छौँ। र सुरुमा चाहिँ हामीले जर्मनको चाहिँ टेम्पलमा चाहिँ घुमघाम गऱ्यौँ। त्यसपछि चाहिँ हामी नेपालको र हामी नेपालकोमा अलिकता सामानहरू पनि मालासाला अलिकता त्यो कचौरा
कहाँ गयो तिनीहरू सकेर आउँछ।
आवाज रनन्न रनन्न चाहिँ आवाज दिने एउटा कचौरा पनि एउटा सम्झनाको लागि किनेका छौँ। केटाकेटीले चाहिँ माला किनेका छन्। र यतिखेर चाहिँ अब हामी चाइनाको चाहिँ टेम्पलमा चाहिँ प्रवेश गरेका छौँ है त। आइज आइज,
Chinese dragon, Chinese dragon.
उता घुम्छौ र, उता घुम्छौ र, अहिले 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 घुम ल।
होइन ड्रागन हजुर। अँ अहिले जाउँला के? चाइनिज ड्रागन।
र चाइनाले पनि निकै सजी सजाउ चाहिँ बनाएको छ मन्दिरलाई। र आज चाहिँ हामी लुम्बिनी दर्शनमा निस्केका छौँ। यतिखेर चाहिँ अब चाहिँ तेस्रो नम्बरमा चाहिँ हामी चाइनाको चाहिँ टेम्पलमा चाहिँ प्रवेश गर्दैछौँ है त। र आज चाहिँ गुम्बामा चाहिँ लामाहरूले चाहिँ आज पाठ पढ्दै गरेको चाहिँ अवस्था। जय बुद्ध, जय बुद्ध, जय बुद्ध, साधुवाद, साधुवाद, साधुवाद। भित्र चाहिँ क्यामेरा चाहिँ प्रवेश निषेध भनेको हुनाले म बाहिर बसेको छु। कता भन्छ?
कता गयो केटाकेटी?
ए उता।
रिक्सावालाहरूसँग।
लगाएर आउनुभयो केटाकेटी आउँदैछन् पछि पछि।
बसिहाल्छ नि त्यहाँ, बसिहाल्छ नि।
अँ एकछिन पसौँ क्या सानी, आइज त बस त, बस क्या एकछिन। धेरै मिहिनेत गर्छ चाइनाले पनि, तर हामी परारेमा ज्वाइँमा आएको नि त परारे क्या, त्यहाँ तर सबभन्दा राम्रो सिङ्गापुरको थियो क्या मन्दिर क्या, राम्रो क्या। त्यो त म साउदी नजाँदै हो नि त पहिला 2002तिरको कुरा हो, 22-23 वर्ष अगाडि।
यिनीहरू फोटो खिच्दै कहाँ हो तिनीहरू?
ए
यिनीहरू जागिर कहाँ खाने यिनीहरू?
गाडीमा छ क्या,
खै तिनीहरू
फोटो खिच्यो तिमीहरूले? फोटो खिच्यो?
उयो उभियो त सबै बाबु यता आइज
त्यो दुईजना उभियो त्यहाँ,
र बिचमा बिचमा
अलि नजिक
अलि नजिक रहेछ रहेछ।
तलतिर बस्का।
तिनीहरू त अब
ल
अरू
ल है त अब,
म त रिस उठ्यो।
ऊ त्यहाँ गएर एउटा
यसलाई नलैजाने।
ल है त अब चाइनाको चाहिँ मन्दिर पनि अब दर्शन भइसकेको छ। अब खालासका घर अब। ल हिँड, म दिदी भएर पर पुगिसकेँ।
हेर्नै थाल्छ।
कहाँ हेरेको?
एउटा यो गल्लीमा राम्रो
फोटो खिच्ने धेरै
यहाँ
आउनुहोस् भन्छ। ल है त अब हामी चाहिँ चाइनाको मन्दिरको पनि अब निरीक्षण आज दर्शन भइसकेको छ र अब चाहिँ हामी फेरि बाहिर निस्कँदैछौँ।
त्यो वाला याद आयो।
एउटा सेतो सेतो मन्दिर छ नि सानी, कहाँ अरे?
कपडा हेर न, लाइन त्यहाँ हेर ल।
ल ल हिँड हिँड।
के?
मेरो फेरि हेर।
ल अब चाहिँ हामी चाहिँ अब चाइनाको चाहिँ यो मन्दिरमा चाहिँ हाम्रो दर्शन भइसकेको छ र हामी फेरि बाहिर निस्कँदैछौँ। अब यसपछि अब हामी अर्को चाहिँ मायादेवी के के भन्दै थियो त्यहाँ जानेछौँ अब।
यता स्माइल। ल ल ल यता खतरा पोज they न यता।
ल ल हेर, र आज शनिबार भएर होला।
खिच्यौ त्यो।
हँ ल चाहिँ हामी चाहिँ बाहिर प्रवेश गरिसकेको छौँ, दर्शन हाम्रो भइसकेको छ। अब अर्को मन्दिरमा फेरि जाँदैछौँ है त। र आज चाहिँ हामी चाहिँ मजाले चाहिँ घुम्ने भन्ने हिसाबले चाहिँ आएका छौँ। तर यतिखेर बुद्धको स्तूपको दर्शन भएको छ र केटाकेटीले चाहिँ यसो नास्ता गर्दैछन्। तल भयो भयो त भइबाट। ल चाहिँ गर्मी छ, अर्को जस्तो छन्। ठिकै छ, खानु खानु ठिकै छ। बुढीमाले चाहिँ अखुको रस पिउँदैछन्।
नुनै घोलियो रहेछ। ओहो, नखाएर क्या चर्को छ, नखा क्या चर्को छ।
कति गिलास भयो? कति गिलास भयो भने गिलास गर्ने होला।
सातवटा क्लास हो।
320, 320।
कसरी क्लास हो?
7 गिलास उता पानी पुरी
ए
कसरी क्लास हो?
40 रुपियाँ।
40 रुपियाँ।
320।
अनि चटपटे कति हो?
ल यहाँ चाहिँ बाटोमा बाटोमा चाहिँ बुद्धको मालाहरू, मूर्तिहरू सबै चाहिँ राखेको छ बेच्नको लागि, प्रसादहरू। केटाकेटी चाहिँ थाकेछन् भोकले।
यसलाई जुस चाहियो भन्छ, जुस।
तिमीले खान्न अमिलो?
घाँटी दुख्ने भयो, जुस दिन भने त।
त्यस्तो खानु पऱ्यो। अब केटाकेटी छोटो मिठो नास्ता चल्दैछ। अब हामी चाहिँ मायादेवी जाँदैछौँ है।
सबैले खाने हो। म घाँटी दुख्ने
खाएको त एउटा
पेट ढाडेने भयो।
केटाकेटीको नास्ता चल्दैछ देखेर अलिक पानीपुरी चटपटहरू खाँदैछन् र अकुको जुस पनि खाइयो। चाहिँ बुद्धको स्तूप रहेको थियो र आज चाहिँ सलामी टोलबाट चाहिँ हामी आज सलामी परिवार साथमा छोरी र भान्जा चाहिँ हामी चाहिँ
माला किन्नु
बुद्ध दर्शनमा आएका छौँ। बुद्धको दर्शन गर्न चाहिँ लुम्बिनीमा आएका छौँ र दर्शन यतिखेर हुँदैछ।
चटपट उखुको जुस पानी।
ल भिडियो चाहिँ लामो हुनु गयो, अब भिडियो चाहिँ अन्त गर्न चाहन्छु।
ए सत्यगली बाबु बुढ
अनि दुइटै बोक्यो भने चाहिँ
भयो त ठिकै छ, यस्तो सही भएको। ल चाहिँ अब केटाकेटीको नास्ता चाहिँ अब भएको छ। अब हामी चाहिँ मायादेवीतर्फ चाहिँ प्रस्थान गर्दैछौँ है त।
दादा हामी बसेको सिटमा त पछाडि त जङ्क फुडको कागजहरू मात्र।
हस्त नमस्कार।
चिसो पानी के? चिसो पानी
होइन दादा सुन्ने हो नि त दादा।
धेरै खाएर हो त।
मिसार पिरो खाइस्, यसले त खान्छ क्या पिरो त।
मेरो पेट फुट्यो।
ल है त, अब बच्चाहरू चाहिँ भोकै, त्यसले गर्दा मैले चाहिँ यसो नास्ता पानी चाहिँ गराउँदै थियो।
बोरा खाने हो।
र हाम्रो दर्शन अझै बाँकी नै छ। अब यहाँबाट चाहिँ अब मायादेवीतर्फ जाँदैछौँ।
जेठा बाबाको चस्मा लगाइदियो। ल ए क्यामेरामा
खतरा देख्यो त होइन,
क्यामेराम्यान जल्दी फोकस करो।
मिस वर्ल्ड जस्तो देखिन्छ त, विश्व सुन्दरी नै देखिन्छ फेरलाई त।
विश्व सुधारी देखिसे।
ऐश्वर्या राई पनि फेल खाछ, ऐश्वर्या राई पनि फेल खाएको।
यसरी अहिले फेरि आयो हो के रे?
ऐश्वर्या राईको मिस वर्ल्ड छ नि, त्योभन्दा अझ राम्रो देखिस् क्या त। ल ल ल ल उठ्यो हरलाई छोडिहोस् भए त। ल अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ।
ठुलो ठुलो रहेछ है।
टेम्पो आगे के ले बाबा का मैं पैक कर दे। हाँ ए योर बेटी का
ल एउटा उता पनि पाइन्छ क्या
कता हो?
अब अवदान टेम्पलमा पनि पाइन्छ क्या, जति पनि पाइन्छ क्या।
हिँड त घाम भयो।
ए भयो तिमीहरूको, यताबाट खिचिदिन्छु भनेको। ए ल अब चाहिँ हामी यहाँबाट चाहिँ अब त अर्को मन्दिरतर्फ लाग्दैछौँ। हाम्रो यहाँ बुद्धको स्तूप को चाहिँ हाम्रो दर्शन भइसकेको अवस्था है त।
आउनुहोस् दाइ, जुस चिसो पार्यो।
आज बच्चाहरूको चाहिँ भिडियो बनाउँदैछु, एउटा चाहिँ सम्झना, एउटा मेमोरी रहनेछ। Thank you so much. ल चाहिँ हाम्रो पार्टीहरू चाहिँ मायादेवीको दर्शन गरेर आउँदैछन्। म चाहिँ अलिकता चाहिँ हिँड्न नसकेर म यतै बसेको छु। हाम्रो भान्जा छोरी आइपुग्नु भयो। धेरै बेर गरेँ तिमीले त। ए
त्यो भित्र पस्छ झन् ढिलो हुन्थ्यो।
ए
बाहिर मात्रै बाहिर घुमेर मात्रै आएको।
ए त्यही ल ल ल ल।
कति लाइन छ?
विदेशी आमा फेरि,
हिन्दी गरे नि हुन्छ नि।
विदेशी जस्तो देखिएछ तिमी फेरि। त्यही हो का, त्यही त हो। किन चलेको तिमीहरू? फोटो खिच्न धमाधस छ। यो चाहिँ मायादेवीको चाहिँ मन्दिर को चाहिँ बाटो हो। र हामी अघि चाहिँ बोटमा पनि सवार गऱ्यौँ र यतिखेर चाहिँ फर्किँदैछौँ। र यहाँहरूको चाहिँ आवाज सुन्दाखेरि चाहिँ श्रीलङ्का जस्तो लाग्यो। चाहिँ यता चाहिँ मायादेवी मन्दिर रहेको छ। यता चाहिँ वापस फर्किँदैछौँ। र अब चाहिँ आज हाम्रो लुम्बिनी घुमघाम कार्यक्रम लगभग लगभग अब टुङ्गिन लागेको जानकारी गराउन चाहन्छु। र आज चाहिँ निकै मन्दिरहरूमा चाहिँ हेर्न पाइयो, अवलोकन गर्न पाइयो बच्चाहरूको साथमा। हाम्रो केटाकेटी त्यहाँ हिँड्दैछन्। र अब चाहिँ हाम्रो बोटिङ कार्यक्रममा अघि नै हामी चाहिँ गरेका थियौँ। एउटा चाहिँ विदेशीले चाहिँ मजाले चाहिँ हिन्दू धर्म सम्बन्धी चाहिँ जानकारी दिँदैछन् त्यहाँ।
यहाँ राख्नु पऱ्यो यार बाइक उता यार हराउनु यार गणेश यार। डबल नि यहीँ।
सोही शीतल छ बाटो।
हावा उता त ऊ पनि हेऱ्यो, त्यो के अरे पोखरी पनि हेऱ्यौ। केटा केटी चाहिँ अगाडि गइसकेका छन्।
मेरो खुट्टा हिँड्न भएन क्या तिम्रो।
गाडी त भाइले उता राखेछ भनेर नि त। साढे भयो। ए अब चाहिँ हाम्रो लुम्बिनी दर्शन चाहिँ प्रोग्राम चाहिँ भइएको छ। अब हामी पुनः घरतर्फ प्रस्थान गर्दैछौँ र अलिकति अब हाम्रो नास्ता पानी रहनेछ एकछिन।
मलाई त
आउँछ, यतै आउँछ। ल सब हाम्रो
यता।
लुम्बिनीको चाहिँ दर्शन अब टुङ्गिएको छ। हामी चाहिँ घरतर्फ लाग्दैछौँ। बच्चाहरू खास गरेर मेन बच्चाहरूले चाहिँ दिदी बहिनीसँग आज लुम्बिनी घुम्ने प्लानिङ बनाएका थिए र हामी बाबा र आमालाई पनि छोरीले चाहिँ इन्भाइट गरी हामी पनि समय निकालेर आज चाहिँ सब परिवार चाहिँ रमाइलो गर्दै गरेको दृश्य। अब हामी चाहिँ गाडीमा बस्दैछौँ, अब हामी लाग्दैछौँ। हस् त, नमस्कार।